Brought to you by Pepe Pizza, Pepe Ice Cream 361.
Hello, नमस्ते। यहाँहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन र जनता Television present On the Store कार्यक्रम इन एसोसिएसन विथ भातभटेनी सुपर स्टोर। र हामी यस कार्यक्रम एभ्री स्याटरडे अन एयर गर्छौँ 4:15 पिएममा। यहाँले हेर्न सक्नुहुन्छ हाम्रो टेलिभिजन सेट मार्फत। र हामी यस कार्यक्रममा विभिन्न भातभटेनी स्टोरका सोरुमहरूमा गएर यहाँलाई यहाँको सपिङ इन्जोय गराउँछौँ। कस्तो छ कस्टमरको रिभ्यू अनि यहाँ तपाईँले के के प्रोडक्टहरू पाउन सक्नुहुन्छ भनेर पनि हामी आज यस कार्यक्रममा यहाँलाई देखाउँछौँ। र आज हामी अन the store कार्यक्रममा आएका छौँ टोखामा रहेको भातभटेनी सुपर स्टोर। र आज टोखामा रहेको भातभटेनी सुपर स्टोरमा के छ, कतिको उहाँहरूले स्पेसल अफरहरू राखिरहनु भएको छ, सो म हेर्नको लागि एकदमै एक्साइटेड छु। यहाँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। So let's go. So Bhatbhateni टोखामा चाहिँ हामीले भातभटेनीको स्पेसल कफी जुन हामीले यहाँ देखिरहेको छौँ, थोरै हाम्रो कफी बनाइरहनु भएको छ हाम्रो दाइले, होइन? सो स्पेसल कफीको बारेमा भनिदिनुहुन्छ, यो कफी भातभटेनीकै हो?
हजुर, यो कफी चाहिँ भातभटेनी, यो चाहिँ हजुरको क्लासिकल हो। गोल्डमा चाहिँ त्यहाँ छ, हजुरहरूलाई हामीले यहाँ टेस्टिङ गराइएको छ। हजुरहरूलाई इच्छा लाग्छ, मिठो भयो भने लिएर जान पनि सक्नुहुनेछ।
हजुर, गोल्डमा चाहिँ कुन भन्नुभयो?
गोल्डमा चाहिँ यो छ हजुर। यो गोल्डमा चाहिँ हाम्रो यो सानोमा पनि छ, ठुलोमा पनि छ, मिडियममा पनि छ यो।
ओके, भनेपछि यो भातभटेनी स्टोर सुपर स्टोरमा चाहिँ हामीले यो पनि पाउन सक्छौँ भित्र?
हजुर, भित्र जति भनिन्छ। यहाँ बाहिर स्टलमा पनि कस्टमरहरूलाई यो जाडो मौसमको लागि चाहिँ हामीले तातो न्यानो गर्नको लागि कफीको व्यवस्था पनि मिलाइएको छ।
एकदम हामीलाई जाडो भइरहेको छ भने चाहिँ यो टोखा एरियामा नजिक हुनुहुन्छ भने चाहिँ तपाईँले फ्री टेस्टिङ भातभटेनीको कफी खान चाहिँ आउन सक्नुहुन्छ। सो म चाहिँ एकदम एक्साइटेड छु यो भातभटेनीको कफी जुन हाम्रो दाइले बनाउँदै हुनुहुन्छ, यो चाहिँ क्लासिक प्योर इन्स्टेन्ट कफी रहेछ। यो अब कफी कस्तो छ हामी टेस्ट गर्छौँ, उहाँले बनाउँदै हुनुहुन्छ। यो कफीको टेस्ट भन्दा पनि उहाँले दुःख गरेको टेस्ट अझ बढी मिठो हुन्छ होला, होइन? सो कतिको आउनुहुन्छ यहाँ कफी खानको लागि चाहिँ?
यहाँ हजुरको 3 बजेबाट चाहिँ 6 बजेसम्म चाहिँ कस्टमरहरूको भिडै लाइनै हुन्छ हजुर।
ओके, भनेपछि हामी अहिले यो अब कफी खाइसकेपछि चाहिँ कफी मेकिङ गर्ने हाम्रो भातभटेनीको दाइ हुनुहुन्छ, उहाँले कस्तो बनाउनु भयो भने पनि हामी रिभ्यू दिन्छौँ यहाँलाई। अब कफी यो घोलेर बनाउँदाखेरि मिठो हुन्छ भनिन्छ नि त, त्यही भएर घोलेर बनाउँदै हुनुहुन्छ क्या है?
हजुर म्याम, घोलेर बनाउँदाखेरि यसको टेस्टै छुट्टै हुन्छ।
हजुर, ल एकदम हामी कफी खानको लागि एकदम रेडी भएर बसिसकेका छौँ र तपाईँले विभिन्न स्टल्सहरू देखिरहनु भएको छ यहाँ भातभटेनीमा न्यू अराइभलहरू देखिरहनु भएको छ। सो यहाँ चाहिँ स्पेसल ओकेजनमा कुनै अफर्सहरू पनि उहाँहरूले दिनुहुन्छ, त्यो कुनै आइटम्सहरूमा चाहिँ उहाँले, र यो पालि पनि एकदमै अफर्सहरू छन् भन्ने हामीले सुनिरहेका छौँ। आज हामी यहाँ कुराकानी गर्छौँ, यहाँको स्टोर असिस्टेन्ट म्यानेजरसँग पनि कुराकानी गर्छौँ आजको एपिसोडमा। अहिलेको लागि भने चाहिँ हामी कफी खानको लागि रेडी भएर, मलाई यति धेरै हतार भइसक्यो, दाइ घोल्दै हुनुहुन्छ, कतिखेर रेडी होला कफी?
अब 2 मिनट जति लाग्छ म्याम।
अझै 2 मिनट? म त घरमा के गर्छु भने होइन, यो कफी हाल्यो, चिनी हाल्यो, पानी हाल्यो अनि मात्रै घोल्छु क्या। यहाँ मैले हेर्दाखेरि चाहिँ हाम्रो दाइले पुरा घोलेर फिज निकाल्दै हुनुहुन्छ यो कफीमा। कफीको कलर पनि निकै नै डार्क देखिरहेको छु कि मैले चाहिँ। यो कफी तपाईँले ट्राई गर्नु भएको छ कि छैन अरूलाई ट्राई गराउँदा गराउँदा?
र मैले आफै पनि स्वयं किनेर लैराखेको छु, अरूलाई पनि कस्टमरहरूले पनि धेरैले लैबक्सेको छ। यो टेस्ट गरेर चाहिँ मिठो लागेर चाहिँ लैबक्सेको छ।
हजुर, त्यसो भए यो भातभटेनीको प्रोडक्ट होइन त, भातभटेनीको कफी चाहिँ खानुपर्छ भन्ने हजुरको सोच?
हजुर म्याम, यो कफी जति घोटे त्यति चाहिँ फिजाउँछ, अन्त मिठो पनि छ हजुर।
भातभटेनी स्टोरको एभ्री स्टोर्सहरूमा चाहिँ तपाईँले स्क्यालेटर लिफ्टहरू पनि पाउन सक्नुहुन्छ यहाँको सहजीकरणको लागि। सो अहिले हामी लिफ्ट चढेर जाँदैछौँ। तपाईँहरू सपिङ गर्न आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले पनि यो स्क्यालेटरको युज गर्न सक्नुहुन्छ। लिफ्टको पनि व्यवस्था रहेको छ। अफकोर्स हामी एकदम इन्जोय गरिरहेको छौँ। तपाईँहरू पनि यो इन्जोयलाई इन्जोय बनाउन चाहनुहुन्छ अनि तपाईँको सपिङलाई चाहिँ ह्याप्पी सपिङ जोयफुल बनाउन चाहनुहुन्छ भने चाहिँ डेफिनेटली तपाईँले चाहिँ भातभटेनी सुपर स्टोर्सहरूमा आउनु नै पर्छ। सो टोखा भातभटेनीको थर्ड फ्लोरमा 361 डिग्रीको कलेक्सनहरू, सुज कलेक्सन, क्लोदिङ कलेक्सनहरू छ। अब क्रममा हामी यो हेरौँ। नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम मेनुका तामाङ हो।
हजुर, यहाँ 361 डिग्रीमा के को रूपमा कार्यरत हुनुहुन्छ?
म सेल्सको।
सेल्सको रूपमा हुनुहुन्छ।
हजुर।
सो कतिको यो भातभटेनी, आज हामी भातभटेनी सुपर स्टोर टोखामा छौँ होइन, कतिको सेल्स राम्रो हुन्छ यहाँ?
सेल्स हुन्छ म्याम।
हुन्छ है।
हुन्छ।
अनि तपाईँहरूले चाहिँ के के कलेक्सनहरूलाई चाहिँ फोकस गर्नुभएको छ?
हामीले सुजहरू होइन, अनि सुज धेरै प्रायः सुजहरूमा हामी फोकस गर्छौँ।
हजुर, एकदमै। हामीले यो 361 डिग्री ब्रान्डको जति पनि लुगाहरू छ होइन, जति पनि सुजहरू छ, त्यहाँ चाहिँ डिस्काउन्ट पाइँदैन भनेर भन्नुभएको थियो अघि नै होइन। सो त्यो के कारणले गर्दाखेरि हजुरहरूले डिस्काउन्ट दिनुभयो होइन?
डिस्काउन्ट अब प्राइस पनि त्यस्तो महँगो छैन, सस्तै छ। अनि प्राइस फिक्स भयो भने अब हामीले बार्गेनिङ गरिरहनु पर्दैन नि, त्यही भएर फिक्स नै राम्रो, मलाई पनि फिक्स नै राम्रो नै लाग्छ।
जस कस्टमरहरूलाई पनि सजिलो हुन्छ भनेर चाहिँ यसरी राख्नु भएको छ।
हजुर।
हजुर। सो अब जति पनि भातभटेनी स्टोरमा आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ 361 डिग्री नै रोज्नु पर्ने कारण चाहिँ के छ होला?
361को चाहिँ क्वालिटी नै अलिकति राम्रो भएको हुनाले हजुरहरू आउनुभयो भने 361 नै रोज्नु होला।
सो फाइनली भातभटेनी टोखामा चाहिँ हामीले एकजना ब्युटिफुल कस्टमरलाई देखेको छौँ, उहाँको रिभ्यू लिन्छौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, निशा श्रेष्ठ।
हजुर, हजुर भातभटेनीमा रेगुलर सपिङ गर्न आउनुहुन्छ?
म त रेगुलर हो, फ्रिक्वेन्टली नै हुन्छु एभ्री टाइम।
हजुर एकदम। यो जस्तै भातभटेनीमा अरू सपहरूमा सपिङ गरेको भन्दा के डिफ्रेन्ट लाग्छ हजुरलाई?
मेन भनेको चाहिँ अब इजिली एक्सेस छ जे पनि, अनि ग्रोसरी चाहिँ अलिक अफोर्डेबल पनि हो कि जस्तो लाग्छ, त्यही हो।
हजुरलाई अहिले केक लिएर जाँदै हुनुहुन्छ, कसैको बर्थडे छ क्या आज?
आज हाम्रो एनिभर्सरी हो, wedding anniversary.
Happy anniversary.
So much, thank you.
हजुर एकदम। अनि भातभटेनीमा अब हजुर आउनु भएको छ स्पेसली अब आफ्नो वेडिङ एनिभर्सरीको केक लिनको लागि होइन, सो एनिभर्सरीको केक लिन पनि भातभटेनीलाई सम्झिनु भयो?
इजी भनौँ न, अब रस छ होइन, एकदमै बिजी स्केड्युल छ, त्यसमा अब आयो टक्क लियो गइहाल्यो, अब अर्डर गर्ने फुर्सद छैन, त्यही भएर हो।
अरू कस्टमरहरूलाई पनि के प्रिफर गर्न चाहनुहुन्छ? यहाँ सपिङ गर्न आउँदाखेरि चाहिँ कतिको सहज हुन्छ, के भन्न चाहनुहुन्छ?
सहज भनेको चाहिँ सबैभन्दा चाहिँ टाइम सेभिङ हो होइन, अब टाइमै एकदम प्रेसियस छ होइन, टाइम सेभिङ अनि प्लस ग्रोसरी चाहिँ अलिक चिप पनि लाग्छ अरू ठाउँमा हेरिकन, सबै एकै ठाउँमा पाउँछ, त्यही हो मेन भनेको टाइम सेभरै हो।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम धीरेन्द्र हो।
हजुर, कताबाट आउनुभयो हजुर?
म सूर्यदर्शन हाइटबाट।
हजुर, भातभटेनीमा पहिलोचोटि आउनु भएको छ कि टोखामा चाहिँ हजुर आइरहनुहुन्छ?
म आइरहन्छु, प्रायः जस्तो आइरहन्छु यहाँ त, मलाई यहाँ प्रायः जस्तो आइरहन्छु म।
हजुर, अहिले के किन्नुभयो भातभटेनीबाट?
अहिले त म यस्तो खानेकुराहरू, बिस्किटहरू, साबुन, यस्तो पेस्टहरू यस्तो लिइरहेको थिएँ।
हजुर, अरू पसलहरूमा भन्दा होइन भाटभटेनी सुपर स्टोरमा चाहिँ कतिको सहज छ किन्नको लागि?
हामीलाई त अरू के छ भने बाहिरतिर बसेर आएको मान्छेलाई यहाँ चाहिँ कस्तो हुन्छ, एउटै छानामुनि गएर हर चिज यहीँ पाउँछ कि। अब यो ग्रोसरी आइटम लिएर, कपडा चाहिँ लिएर, भेजिटेबल्सहरू जे पनि एकै छानामुनि भएर फेरि एउटा कस्तो हुन्छ, बच्चाहरूलाई हामी जाँदाखेरि कुन चिजको कति प्राइस हुन्छ के हुन्छ भनेर अरू दोकानमा गयो भने सोधिराख्नुपर्छ। यहाँ चाहिँ कस्तो हुन्छ नि, सब चिज दामहरू लेखिराखेको छ नि, प्राइस ट्याग हुन्छ, त्यसलाई हामीलाई चाहिँ कुनै पनि ऊ हुँदैन। जे पनि लिँदाखेरि हामीलाई चाहिँ ठुलो आओस् सानो आओस् बच्चा आओस् कोही यस्तो ठगिने भन्ने एउटा कुरा हुँदैन। त्यसलाई जुन लिन्छ हामीलाई चाहिँ अलिक सहज हुन्छ सबै चिज। अब पहिला चाहिँ हामी चाहिँ यस्तो अरू आइटमहरू लिन्थ्यो, अहिले भेजिटेबल्सहरू पनि अलि राम्रो लाग्यो, अहिले भेजिटेबल्सहरू पनि यहीँबाट लिइरहेको छु।
हजुर, एकदमै। अरू कस्टमरहरूलाई पनि भाटभटेनी प्रिफर गर्नुहुन्छ?
हजुर, यो त यहाँ आयो भने सब चिज राम्रो, हर चिज दाम पनि अब बाहिरको भन्दा यहाँभन्दा रिजनेबल प्राइस हुन्छ, कुनै चाहिँ एकदम हाई प्राइस हुँदैन, ठिकै हुन्छ, एउटै छानामुनि हर चिज पाइन्छ, हर सुविधा पाइन्छ।
नमस्ते, यहाँको शुभ नाम?
मेरो प्रतिमा खनाल।
हजुर, कता बस्नुहुन्छ हजुर?
म यहाँ बानियाटार।
हजुर, टोखा भाटभटेनीमा आउनु भएको छ, सपिङ गर्नु भएको छ होइन, सो कतिको सहज भएको छ यहाँ भाटभटेनी खोलेर?
इजी भएको छ, सबै कुरा एकै ठाउँमा पाइन्छ नि त, इजी सपिङ छ।
अरू ठाउँमा भन्दा यहाँ चाहिँ के फरक लाग्यो हजुरलाई?
सबै ठाउँमा राम्रै छ त, हामीलाई इजी एक्सेस छ कि यहाँ आफ्नो ठाउँबाट यहाँ इजी भयो, त्यही भएर।
हजुर, प्राइसिङहरूको अरू ठाउँबाट तुलना गर्दाखेरि कतिको रिजनेबल छ?
रिजनेबलै छ।
नमस्ते, यहाँको शुभ नाम, के को रूपमा कार्यरत हुनुहुन्छ?
नमस्कार, म सुकुमाया थापा, म टोखा भाटभटेनीको असिस्टेन्ट म्यानेजरमा कार्यरत छु।
हजुर, एकदमै। अब यो टोखा भाटभटेनीमा होइन, अब हामीले हेर्दाखेरि धेरैजना कस्टमरहरू आउनु भएको छ, यो कहिलेदेखि सञ्चालन गर्नुभयो, कति वर्ष भयो?
हजुरको अहिले हाम्रो ओपनिङ चाहिँ यो 2078 माघ 28 गते ओपनिङ भएको, अहिले हाम्रो चाहिँ 2.5 वर्ष जति भयो।
हजुर, कतिको कस्टमरहरू आउनुहुन्छ टोखामा?
हाम्रो राम्रै आउनुहुन्छ, अहिलेसम्म राम्रो भइरहेछ।
हजुर, एकदम। जस्तै भाटभटेनी सुपर मार्केट भन्ने बित्तिकै हुन्छ नि, अब धनीहरूको लागि मात्रै हो मार्केट, हामी आउन पाइँदैन भन्ने जस्तै कतिको सोच हुनसक्छ होइन, उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
ए होइन, त्यस्तो हजुरहरूले त्यस्तो सोच्नै पर्दैन होइन। हाम्रो चाहिँ यहाँ सबै रिजनेबल प्राइसको छ, सानो जस्तो नर्मलदेखि हाई लेभलको हजुरले जस्तो क्वालिटी खोज्नुहुन्छ त्यही अनुसार छ हाम्रोमा।
हजुर, एकदमै। अब यो भाटभटेनीमा भन्ने बित्तिकै सबै आइटम्सहरू पाउँछ होइन, सबै ब्रान्डको सबै आइटम्सहरू चाहिँ यहाँ हामीले पाइरहेका हुन्छौँ। अनि साथसाथै अब यो टोखा एरिया भनेको त्यति रोडको एरिया अथवा चाहिँ त्यति धेरैजनाले टार्गेट गरेको ठाउँ पनि होइन होइन। सो टोखामा कतिको मान्छेहरू जति आउनुहुन्छ होइन, सो उहाँहरू चाहिँ कतिको खुसी हुनुहुन्छ, कतिको ह्याप्पी हुनुहुन्छ?
उहाँहरू त ह्याप्पी नै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ धेरै जस्तो हाम्रो प्रायः जस्तो चाहिँ कस्टमरहरू रेगुलर अब भाटभटेनी भनेपछि त धेरैजनालाई थाहा छ नि त, उहाँहरू नै आउनुहुन्छ। अनि प्रायः यता नजिककोहरूलाई पनि धेरै थाहा छ, आउनुहुन्छ राम्रो।
सो फाइनली अब हाम्रो क्युएनए सेसन छ र क्युएनए सेसनमा अब हामी क्वेसन सोध्छौँ। तिनवटा क्वेसन्सको चाहिँ मा दुईवटा राइट एन्सर भन्नुभयो भने चाहिँ यो हामीसँग भएको गिफ्ट ह्याम्परमध्ये एउटा गिफ्ट चाहिँ पाउन सक्नुहुन्छ। र हाम्रो एकदमै ट्यालेन्टेड यहाँ बाबु बसिरहनु भएको छ, त्यसपछि उहाँको मम्मी बसिरहनु भएको छ। बाबु, हजुरको नेम?
रचित।
रचित। एक्साइटेड?
यस।
यो भित्र के होला त? गेस गर्नुहोस् ल, यो भित्र के होला त? यो भित्र गिफ्ट ह्याम्पर्सहरू छ होइन। अब हामीले प्याक गरेर राखेका छौँ। तिनवटा क्वेसनमा दुईवटा राइट एन्सर भन्नुपर्नेछ, दुईवटा राइट एन्सर भनिन्छ होला?
खै थाहा भएन।
अनि उहाँको हेल्प लिने कि नलिने?
लिने।
लिने होइन। सो म्यामलाई पनि मैले अगाडि आउन आग्रह गर्न चाहन्छु। र यो क्वेसन चाहिँ हामीले भातभटेनीसँग रिलेटेड भएको क्वेसन हो होइन। अब हजुर एभ्री टाइम भातभटेनी आइरहनुहुन्छ भने चाहिँ सायद यो क्वेसन्स हजुरलाई थाहा हुनसक्छ। म तपाईँलाई तिनवटा क्वेसन गर्छु, तिनवटामा चाहिँ तपाईँले दुईवटाको राइट एन्सर भन्नुपर्ने छ। रेडी हुनुहुन्छ म्याम?
हजुर।
अब दुईजना मध्ये जसलाई आए पनि तपाईँहरूले भन्नु ल। ओके, सो मेरो फर्स्ट क्वेसन्स रहेको छ, भातभटेनी सुपर मार्केटको सुरुवात कहाँबाट भएको? फर्स्टमा भातभटेनीको कुन सोरुम चाहिँ सुरुवात गर्नुभएको?
भाटभटेनी।
हजुर, भातभटेनी त मेन भयो। हजुर।
नक्साल भाटभटेनी।
ल, तपाईँको मामुले भनेको मिल्यो होला?
मिल्यो।
मिल्यो कि मिलेन?
मिल्यो।
मिलेपछि खुसी हुने कि नमिलेपछि खुसी हुने?
नमिलेसी।
किन नि त्यस्तो?
मिलेसी।
ओके, म्यामले भन्नुभएको एन्सर एकदमै करेक्ट छ। नक्साल काठमाडौँबाट सुरुवात भएको हाम्रो भातभटेनी सुपर मार्केटको। एउटा त तपाईँले राइट एन्सर भनिसक्नुभयो। अब हामीले तपाईँलाई चाहिँ दुईवटा क्वेसन्स गर्छौँ। दुईवटा क्वेसन्समा हजुरले चाहिँ एउटा मात्रै भए पनि राइट एन्सर भन्नु पऱ्यो। रेडी हुनुहुन्छ है? एकदमै एकदमै इजी क्वेसन हो यो होइन। अब मैले मेरो लागि इजी हो किनभने मसँग क्वेसन्सको एन्सर पनि रहेको छ है। यस सुपर मार्केटमा किनमेल गर्दा हुने लाभ के हो?
किनमेल गर्दा हुने लाभ?
हजुर।
सबै कुरा एउटै स्टोरमा पाइन्छ, इजी हुन्छ, त्यही हो।
एकदमै त्योभन्दा पनि एकदमै छोटो एन्सर छ होइन। अब हजुरले पनि यो भोगिसक्नु भएको छ, सबैजनाले भोगिरहनु भएको छ होइन। यहाँ किन्न आउँदाखेरि चाहिँ कस्तो हुन्छ भनेर अर्को एन्सर भन्नु।
एउटैमा सबै चिज सपिङ हुन्छ, ग्रोसरी पनि हुन्छ, अब लुगाहरू पनि हुन्छ होइन, हाम्रो युटेन्सिल्सहरू पनि हुन्छ, अब सबै फुड आइटमहरू पनि छ, भेजिटेबल, त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसले गर्दा मेन फाइदा चाहिँ के हुन्छ?
हामीलाई एक के अरे टाइम म्यानेजमेन्ट गर्न पनि सजिलो हुन्छ।
एकदमै यति धेरै घुमाएर चाहिँ भन्नुभयो तर करेक्ट एन्सर भन्नुभएको छ। यहाँलाई कङ्ग्रेचुलेसन्स। अर्को क्वेसन्सको एन्सर मैले सोध्नै परेन किनभने दुईवटा क्वेसन्सको एन्सर राइट दिनुभएको छ। यो घुमाएर एन्सर मिलाउनु भयो, के सोचेर चाहिँ मिल्यो होला?
होइन नि त, अब मान्छेको टाइम बाउन्ड्री छ होइन, एकै ठाउँमा आएर सबै टाइमको पनि भ्यालु छ नि त, टाइम म्यानेजमेन्ट गर्न सजिलो, एकै ठाउँमा आयो एकैचोटि किन्यो अनि गयो, त्यो नै होला जस्तो लाग्छ मलाई चाहिँ, मेरो चाहिँ।
हस्, यहाँलाई धेरै बधाई छ। हामी यो गिफ्ट ह्याम्पर्स पनि दिन्छौँ यहाँलाई। अब बाबुको जिम्मा लिनुहुन्छ कि हजुरले जिम्मा लिनुहुन्छ? यो पाँचवटा मध्ये कुन चाहिँ चुज गर्नुहुन्छ?
Your choice. ल भन।
कुन चाहिँ एउटा चुज गर्नु ल, कुन कलरको?
ग्रिनवाला। न ब्लू ब्लू।
ओके, ब्लूवाला ल। ओके, कङ्ग्रेचुलेसन्स। नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो विद्या कुँवर।
बाबुको नाम?
अविरल कुँवर।
के गर्न आएको यहाँ?
खेल्न गेम।
गेम खेल्न आएको? अनि यो कुन ठाउँमा आएको त?
भाटभटेनी।
भातभटेनी आएको? भातभटेनीमा गेम खेल्न पाइन्छ हो? ल के हामी तपाईँलाई तिनवटा क्वेसन्स गर्छौँ होइन, तिनवटामा तपाईँले दुईवटा एन्सर राइट भन्नुभयो भने चाहिँ तपाईँले यो यति चारवटा मध्ये एउटा गिफ्ट ह्याम्पर चुज गर्न सक्नुहुन्छ। हजुर रेडी हुनुहुन्छ?
हजुर रेडी छु।
सुरु गरौँ।
हजुर हुन्छ।
क्वेसन्स एकदमै सजिलो छ होइन, किनभने हामीले भातभटेनीसँगै रिलेटेड भएको क्वेसन्सहरू सोधिरहेका छौँ। अब म क्वेसन सोध्छु, एकदमै ध्यान दिएर सुन्नु होला है। एकदमै इजी क्वेसन्स रहेको छ। तपाईँले भातभटेनीमा आइरहनुहुन्छ भने चाहिँ तपाईँले रिसर्च पनि गर्नुभयो होला होइन, गुगलहरूमा पनि हेर्नुभयो होला। सो मैले क्वेसन्स गरेँ, काठमाडौँ उपत्यकामा भातभटेनी सुपर मार्केट कतिवटा छन्?
कतिवटा त अब
गेस गर्नुहोस् न।
12वटा।
ल अब मैले हजुरले भनेको एन्सर चाहिँ रङ छ होइन। मैले हाम्रो सानो बाबुलाई सोधेँ, ल भन्नुहोस् कतिवटा छ भातभटेनी स्टोर काठमाडौँमा?
50।
ओहो, ल सो सरी, तपाईँले फर्स्टमै रङ एन्सर भन्नुभएको छ। र अब दुईवटा क्वेसन चाहिँ मैले सोध्छु किनभने तिनवटा भनेको थिएँ, दुईवटा क्वेसन्सको चाहिँ तपाईँले राइट एन्सर अब दुइटै मिलाउनु पऱ्यो। रेडी हुनुहुन्छ है? ओके, अर्को क्वेसन्स रहेको छ, यस सुपर मार्केटको संस्थापक को हुनुहुन्छ?
गुरुङ के गुरुङ रे?
बाबु थाहा छ?
के बराबर कस्तो
एकदमै तपाईँले यो फाउन्डर फाउन्डर, संस्थापक भनेको फाउन्डर हो। तपाईँले चाहिँ हाम्रो भातभटेनीको एभ्री ठाउँमा चाहिँ होइन, एउटा ठाउँ छ जहाँ चाहिँ तपाईँले त्यो नाम पनि देख्नुहुन्छ होइन, भन्ने बित्तिकै वरिपरि हेरिहाल्नु भयो। तर मलाई लाग्छ मेरो वरिपरि नै छ है यो नाम, मेरो वरिपरि नै छ। तपाईँले वरिपरि हेरेर भन्दा पनि हुन्छ।
भन्दा पनि हुन्छ।
हेर्नुहोस् न, हेर्न तपाईँलाई हेर्न सक्नु भएको ठाउँ जति तपाईँले मजाले हेरेर भन्दा हुन्छ। बाबुको आँखा चाहिँ सबभन्दा बढी चलिरहेको छ यताउति चारतर्फ हेरेर। ल है हेर्नुहोस्, ल मेरो वरिपरि नै छ। मेरो वरिपरि भनेको यो साइडमा होइन, तर मेरो वरिपरि नै छ। फेरि मैले क्वेसन्स गरेँ है तपाईँलाई एकचोटि। यस सुपर मार्केटका संस्थापक को हुनुहुन्छ? बिर्सिनु भयो?
अब कास्ट सरनेम थाहा छ है।
सरनेम भन्नुहोस् न त।
गुरुङ।
ल अब त्योभन्दा यस्तो के कास्ट भन्दै भन्दै आउनुहोस्, कहिलेकाहीँ ठ्याक्कै मिलिहाल्छ नि त।
गुरुङ।
अनि अब चिसो चिसो हुन थाल्यो होइन, तातो तातो हुन थाल्यो, कहाँनिर छ होला भनेर। बाबुलाई थाहा छ? ल थर चाहिँ मिलाइसक्नु भएको छ होइन। अब हामी नामको पर्खाइमा छौँ। नाम तपाईँले कहाँ हेरेर, कता हेरेर, तपाईँले कहाँ भन्नुहुन्छ त्यसको प्रतीक्षामा छौँ। कता होला त त्यो नाम? नाम कता होला त? तपाईँले विभिन्न ठाउँ, विभिन्न सोसल मिडिया, विभिन्न भातभटेनीको सुपर स्टोरहरूमा होइन उहाँको नाम रहेको छ। तपाईँले पनि कहिलेकाहीँ देखिरहनु भयो होला, भातभटेनी आइरहनु भएको छ भने है।
होइन।
उहाँको नाम? Okay, pass.
Pass.
ओहो, I'm so sorry, तपाईँले पाउन सक्नु भएन है। एउटा मैले दुईवटा क्वेसन्स गरेको थिएँ, दुईवटा नै तपाईँले रङ भन्नुभयो। अब एउटा सोधिसकेपछि चाहिँ अब कन्फ्युज हुनुभयो हजुर होइन। तर कास्ट चाहिँ मिलेको थियो, तर नाम भन्नु भएन नि त, त्यही भएर चाहिँ सो सरी।
हजुर हजुर।
हेलो, नेम के हो बाबुको?
हाई, सन्देश राज लम्साल।
ओहो, स्कुलबाट आएको?
स्कुलबाटै।
के गर्न आएको भातभटेनीमा?
यसो हेर्न स्टेसनरी सामान।
स्टेसनरी सामान हेर्न है। कतिको सजिलो छ स्टेसनरी सामान लिनको लागि यहाँ?
सजिलै छ।
सजिलै छ है। कति टाइम भयो भातभटेनी आएको?
4-5।
4-5 चोटि आइसक्नु भयो। ल ओके, अब हामी गेम खेल्दैछौँ। मैले तपाईँलाई क्वेसन्स तिनवटा गर्छु। तिनवटा क्वेसन्समा चाहिँ दुईवटाको राइट एन्सर भन्नुपर्ने हुन्छ र राइट एन्सर भन्नको लागि मैले भातभटेनीमै रिलेटेड भएर क्वेसन्सहरू गर्छु। रेडी हुनुहुन्छ?
ओके ओके।
ल सुरु गरौँ। ओके, क्वेसन्स राम्रोसँग सुन्नु है त। अघि जुन हामीले क्वेसन्स गरेका थियौँ होइन, सो यस सुपर मार्केटका संस्थापक को हुनुहुन्छ, फाउन्डर को हुनुहुन्छ?
मिनबहादुर गुरुङ।
ओहो, मैले क्वेसन्स गरेर यताउति त हेरेँ होइन?
होइन,
होइन नि होइन, थाहा थियो अगाडि नै?
थाहा थियो।
कति वर्ष अगाडिदेखि थाहा थियो?
यो भाटभटेनी खुल्लेदेखि।
खुलेदेखि थाहा थियो है। ल ओके, एकदमै सही एन्सर, फर्स्टमै करेक्ट भन्नुभएको छ। अब दुईवटा क्वेसन्समा चाहिँ एउटा राइट एन्सर भन्नुभयो भने यो गिफ्ट ह्याम्पर पाउनुहुन्छ। ल सजिलो सोधौँ कि गाह्रो?
Your wish.
ओहो, भनेपछि मैले गाह्रै सोध्नु पऱ्यो जस्तै छ, एकदमै प्लानिङमा प्रि प्लानिङ भएर आएको जस्तै छ है। म एकदमै ल यो क्वेसन मैले अघि पनि गरेको हो होइन। अब म एक्साइटेड छु म हेर्नको लागि कि एकदम इनर्जेटिक, एकदम म सक्छु भनेर आउनु भएको छ है। ल, काठमाडौँ उपत्यकामा भातभटेनी सुपर मार्केट कतिवटा छन्?
21।
21। सो सरी, यो चाहिँ अलि मिलेन। यसको एन्सर चाहिँ के हो भनेर एकैछिनमा भन्छु है। अब नेक्स्ट क्वेसन है त। अर्को क्वेसन्स रहेको छ। ल ओके, मैले अघि चाहिँ काठमाडौँ एरियाको सोधेको थिएँ, अहिले चाहिँ देशैभरि जति नेपालमा छन् होइन, देशैभरि कतिवटा भातभटेनी छ?
More than 50.
Wrong answer, so sorry.
Okay.
Hello, हजुरको नेम?
Hi, Aishwarya.
Aishwarya. Hello, हजुरको नेम?
Hello, एन्जिला।
सपिङ गर्न आउनुभयो?
हजुर।
हजुर। ल हाम्रो क्वेसन छ, तिनवटा क्वेसन्स हामीले सोध्छौँ हजुरलाई, दुईवटा एन्सर राइट भन्नुपर्ने हुन्छ है। रेडी हुनुहुन्छ?
हस् हजुर।
एकदम इजी क्वेसन छ है। तपाईँहरूले चाहिँ यताउति भातभटेनी आइरहनुहुन्छ भने चाहिँ तपाईँलाई थाहा भइरहेको क्वेसन छ, सोधौँ? ओके, भातभटेनी सुपर मार्केटको सुरुवात कहाँबाट भयो? फर्स्टमा कहाँबाट स्टार्टिङ भयो भातभटेनी सुपर स्टोर चाहिँ?
नक्सा थाहा छैन।
तपाईँ भन्नु त।
ठाउँ
उहाँले भनेको एन्सर मिलेको छ कि छैन? छैन भने कता?
छैन र बानेश्वर।
अब चाहिँ हजुरलाई मैले सोधेँ, उहाँले भनेको मिलाएको छ कि छैन?
मलाई चाहिँ नक्सा त्यो रोड हाउसको अगाडिको एउटा भाटभटेनी रोड हाउसको अगाडि नक्सालतिरै हो जस्तो लाग्यो है पहिला, बट आम not, but मलाई नक्साल लाग्यो, म नक्साल भन्छु।
है। ल ओके, तपाईँले एउटा मिलाउनु भएको छ। सो एकदमै नक्साल राइट एन्सर रहेको छ है।
हजुर।
उहाँको लागि ताली। उहाँले तपाईँलाई ट्रस्ट गर्नु भएन है।
होइन, मलाई जस्ट मेरो एन्सरमा कन्फिडेन्स थियो, उसकोमा भन्दा नि मलाई मेरोमा कन्फिडेन्स थियो।
अब नेक्स्ट क्वेसन्स, दुईवटा क्वेसन बाँकी छ रिमाइन्डिङ होइन। तपाईँले एउटा राइट एन्सर भन्नुभयो भने गिफ्ट ह्याम्पर पाउनुहुन्छ र मैले तपाईँलाई अप्सन पनि भन्छु है, सुन्नु ल। काठमाडौँ उपत्यकामा भाटभटेनी सुपर मार्केट कतिवटा छन् र अप्सन सुन्नु ल। अप्सन चाहिँ 13वटा, 10वटा, 15वटा।
पर्खी, टोखामा, बालाजुमा, टोखा, बालाजु, महाराजगञ्ज, बौद्धमा छ छैन है?
बालाजु, महाराजगञ्ज, बानेश्वरमा छ र? छ।
बौद्धमा छ, बौद्ध, बानेश्वर, कोटेश्वर, भक्तपुर भन्यो, भनेको छैन।
बानेश्वर।
अगाडि काउन्ट गर्नु फेरि ल। कहाँ कहाँ रे ल भन्नु त।
मलाई टोखा है, अनि बालाजु है, अनि महाराजगञ्ज है, बौद्धमा छ, भक्तपुर है, बानेश्वर है, बानेश्वरमा छ, अनि त्यहाँबाट कोटेश्वर है, अनि वेट, कलङ्की, कलङ्कीमा पनि छ, कलङ्कीमा छैन।
7 हजुर। 8,
8। कतिवटा अप्सन थियो? 10, 13 र
13, 10, 15।
अनि पर्ख, अर्को 8वटा, दुईवटा।
अनि अहिले 8वटा भयो।
I feel like के अरे त्यो सानो भर्याङहरूको एरियातिर छ र 10
मैले भन्नै मिल्दैन।
10 10 कि you do it girl, 10 कि 10, हामी 10मा जान्छौँ।
10मा
10मा तपाईँ
13।
उहाँले भनेको राइट कि नराइट? अब चाहिँ बिलिभ गर्ने कि नगर्ने? अघि नगरे होइन, अब गर्ने कि नगर्ने?
अब कौन बनेगा करोडपति जस्तै कल गर्न मिल्छ? मिल्छ।
मिल्दैन। उहाँले भनेको क्वेसन्सको एन्सर राइट छ कि छैन?
I'm gonna trust you, girl. It's 13.
ल ओके, राइट एन्सर। ल मिल्यो, कङ्ग्रेचुलेसन्स, यहाँहरूले गिफ्ट पाउनुहुन्छ। अब यो गिफ्ट चाहिँ बाँड्ने कि गर्ने, एउटा मात्रै पाउनुहुन्छ?
ए बाटोमा
बाँडौँ न, हामी बाँड्छौँ।
ल ओके, ल कुन चाहिँ चुज गर्नुहुन्छ? यसमा डिफ्रेन्ट डिफ्रेन्ट गिफ्टहरू छ, यो पनि त्यस्तै हो, तपाईँले जसरी एन्सर भन्नुभयो त्यसरी नै। ल अब कुन चुज गर्ने?
Girl, go with your intuition. What seems appealing to you?
कुन जुन गर्न।
Which one?
Pinky, golden.
Golden because junk
Golden, golden. Golden.
Okay ल Last, congratulations, thank you.
Thank you. Thank you. Thank you. Thank you.
Hello नमस्ते,
नमस्ते नमस्ते।
नमस्ते।
बाबुको नाम?
अदबित सिटौला।
हजुरको नाम?
मेरो बसन्त सिटौला।
हजुर, भाटभटेनीमा आउनु भएको छ, के किन्न आउनुभयो?
अहिले चाहिँ हामीले कपडा हेर्न आएको हो, कपडा जाडोको लागि बाबुलाई।
कपडा हेर्नु बाबुको लागि। हजुर एकदमै। सो यो चाहिँ हाम्रो क्युएनए सेसन हो, क्वेसन एन्सर राउन्ड है। हजुरलाई हामीले तिनवटा क्वेसन्स गर्छौँ। यो चाहिँ भाटभटेनीसँगै रिलेटेड भएको क्वेसन्सहरू हो होइन। तिनवटामा दुईवटाको राइट एन्सर भन्नुभयो भने चाहिँ यो गिफ्ट पाउनुहुन्छ। रेडी हुनुहुन्छ?
रेडी छ।
सुरु गरौँ है। ल दुईजना मात्रै जसले एन्सर भने पनि हुन्छ, तर भन्नु चाहिँ पऱ्यो राइट एन्सर। ओके, ल एकदमै यो मैले सजिलै क्वेसन छ, एकदमै सजिलै क्वेसन भनौँ होइन। मैले तपाईँलाई जुन अप्सन पनि दिन्छु। भाटभटेनी सुपर मार्केट एन्ड डिपार्टमेन्ट स्टोरको स्थापना कहिले भएको हो? यो म तपाईँलाई अप्सन दिन्छु है, एकैचोटि भनिहाल्नु जस्तो गर्नुभयो। सो एकदमै 2050 साल, 2045 साल र 2041 साल।
40 40 80 41 45
41, 50, 45।
45।
रङ एन्सर भन्नुभयो। अघि सोचिरहनु भएको थियो एउटा राइट एन्सर, तर रङ एन्सर भन्नुभयो एकदमै।
के अरे मैले 40 सोचेँ हो, 40 र 45 बिच, 50 त होइन।
तर पनि हजुरले रङ एन्सर भनिसक्नुभयो र म अब अर्को क्वेसन्स हजुरलाई गर्छु। सुरु गरौँ। यो चाहिँ एकदमै सजिलो क्वेसन है। मलाई लाग्छ हजुरको यो कन्फिडेन्ट हेरेर जुन हजुरले एन्सर दिन खोज्नु भएको छ त्यो हिसाबले चाहिँ हजुरले एकदम करेक्ट एन्सर दिनुहुन्छ है। म सुरु गर्छु है त। यस सुपर मार्केटका संस्थापक को हुनुहुन्छ?
मिनबहादुर गुरुङ।
हो, यो हजुरलाई अलरेडी थाहा थियो।
यो त अब यो थाहा छ, सुरुदेखि नै आएर नि अब न्युजहरूमा पनि धेरै हेरिन्छ। उहाँले सोसल सेक्टरमा पनि धेरै सर्भिसहरू गर्नुभएको छ, जस्तै टिचिङ हस्पिटलहरूमा चाहिँ बिल्डिङहरू बनाउनु भएको छ होइन, त्यो जाँदा पनि देखिन्छ होइन, थाहा छ।
हजुर ल है, हजुरलाई बधाई छ है। एउटा चाहिँ जित्नु, एउटा चाहिँ तपाईँले एन्सर मिलाउनु भयो। अब लास्ट क्वेसन्सको एन्सर हो, त्यसपछि चाहिँ त्यो मिल्ने नमिल्नेमा डिपेन्ड गर्छ हजुरले यो पाउनुहुन्छ कि पाउनुहुन्न। सुरु गरौँ।
हुन्छ हुन्छ,
ओके, सजिलो सोधौँ कि गाह्रो?
सजिलो सोध्नु नि।
त्यही त, अब म सजिलो पनि गाह्रो पनि सोध्छु। मेरो लागि त सबै सजिलो हो, किनभने एन्सर मेरो अगाडि छ, त्यही भएर मैले तपाईँलाई सोधेँ देशैभर भातभटेनी सुपर मार्केट कति छन्? अप्सन दिन्छु म हजुरलाई, 27वटा, 28वटा, 30वटा। देशैभर।
देशैभरि
मेरो आँखामा नहेर्नु है, फेरि हजुर कन्फ्युज हुनु होला।
27वटा। 27वटा।
यही राइट एन्सर हो?
ए राइट एन्सर।
अर्को एन्सरमा नजाने?
नजाने।
साँच्ची?
साँच्ची।
साँच्ची हो र?
साँच्ची हो।
मिल्यो कि नमिल्यो जस्तो लाग्छ हजुरलाई?
मलाई मिल्यो जस्तो लाग्छ, किन योभन्दा अगाडि न्युजमा सुन्दाखेरि मैले 27वटा चाहिँ बाहिर भ्यालीभन्दा बाहिर खोलेको सुनेको थिएँ। त्यसपछि अहिले थपिएको बिचमा मलाई थाहा छैन होइन। अब त्यही न्युज अनुसार चाहिँ मलाई 27 नै जस्तो लाग्छ।
तपाईँ त कडा हुनुहुँदो रहेछ त, मिलाइदिनु भयो त दुइटा एन्सर।
हस्, धन्यवाद।
हस्, धेरै धेरै बधाई छ, तपाईँले पाउनुभयो, कङ्ग्रेचुलेसन्स।
हस्,
ल, कुन चाहिँ गिफ्ट ह्याम्पर चुज गर्नुहुन्छ? Wow, pink colour, congratulations, धेरै धेरै धन्यवाद।
Thank you.
हजुर धन्यवाद।
नमस्ते, यहाँको नाम?
मेरो नाम सविता रेग्मी।
हजुर, तपाईँ रेडी हुनुहुन्छ?
हजुर।
म तिनवटा क्वेसन्स गर्छु, तिनवटामा दुईवटा राइट एन्सर भन्नुपर्छ है।
ओके।
एकदमै सजिलो क्वेसन्स रहेको छ तपाईँलाई। भातभटेनी सुपर मार्केटको सुरुवात कहाँ भएको?
यो अनि नक्साल हो कि?
सबभन्दा अगाडि। मिल्यो होला जस्तो लाग्छ कि मिलेन जस्तो लाग्छ?
मलाई मिल्यो कि जस्तो लाग्छ, नक्साल जस्तो लाग्छ।
कसरी जस्तो लाग्छ? के कारणले जस्तो लाग्यो हजुरलाई?
होइन, हेर्दाखेरि अब नक्सालबाट सुरु भएको हो यहाँबाट भन्दाखेरि हिँड्दाखेरि कुरा हुन्छ नि त त्यसै।
जानु भएको छ नक्सा?
हजुर।
त्यही भएर थाहा भयो। ओके, तपाईँले राइट एन्सर भन्नुभएको छ यो है, तपाईँलाई धेरै बधाई छ। र अर्को म दुईवटा क्वेसन गर्छु, दुईवटामा एउटा राइट एन्सर भन्नुपर्ने हुन्छ। सुरु गरौँ।
ओके।
अर्को क्वेसन्स रहेको छ, यस सुपर मार्केटमा किनमेल गर्दा हुने लाभ के हो? के तपाईँले चाहिँ यहाँ सामानहरू किन्न आउँदाखेरि चाहिँ सबभन्दा सहज र सबभन्दा तपाईँलाई फाइदा भएको कुरा चाहिँ के हो?
यहाँ अब सबै सामान पाइन्छ नि त होइन, आइसकेपछि भित्र बसी बच्चा पनि खुसी हुने होइन, एकैचोटि एउटै टाइममा चाहिँ हजुर टाइमको एकदम सेभ भएको जस्तो लाग्छ मलाई।
यो मिल्यो होला जस्तो लाग्छ कि नमिल्यो जस्तो लाग्छ?
मलाई आफूलाई चाहिँ टाइम सेभ भएको होइन, सबै ठाउँमा पाइने गर्दाखेरि धेरै ठाउँ जानु परेन नि त, एकै ठाउँमा आउँदाखेरि मलाई चाहिँ त्यस्तो लाग्छ।
ए मिल्यो होला त? एकदमै समयको बचत। तपाईँले दुईटाको दुइटै मिलाउनु भयो भनेपछि तपाईँले एउटा गिफ्ट ह्याम्पर पाउनुहुन्छ। कङ्ग्रेचुलेसन।
Thank you ma'am.
अब कुन चाहिँ तपाईँ लिन चुज गर्नुहुन्छ अनि दिनुहुन्छ? कुन कलर लिने?
हुन्छ, रेडै लिनु।
ल ओके, म्यामले दिनुहुन्छ। यहाँलाई धेरै धेरै बधाई छ। Thank you so much.
Thank you, thank you, thank you.
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो आइदाबहादुर तामाङ।
हजुर, यो भातभटेनी टोखामा आउनु भएको छ, के किन्न आउनुभयो?
यसो सामान के के रहेछ र कस्तो रहेछ भनेर हेर्न आएको।
हेर्न आउनु भएको। सो यो चाहिँ हाम्रो एउटा गेम सेसन हो होइन, जहाँ चाहिँ तपाईँलाई मैले प्रश्न गर्छु। तिनवटा प्रश्नमा चाहिँ तपाईँले दुईवटा राइट एन्सर भन्नुपर्ने हुन्छ है। अनि यो क्वेसन चाहिँ भातभटेनीसँगै रिलेटेड छ। अब एउटा मात्रै बाँकी छ, तपाईँले जित्नुहुन्छ कि जित्नुहुन्न? सुरु गरौँ।
हजुर।
ओके, सुन्नुहोस् है त राम्रोसँग। Okay, Bhatbhateni super market and department store स्थापना कहिले भएको? म तपाईँलाई अप्सन दिन्छु है, अप्सन दिन्छु, अप्सन सुन्नुहोस्। विक्रम सम्वत 2041, 2050 साल, 2045।
2045।
सरी, मिलेन एकदम। अब म अर्को तपाईँलाई सोध्छु, यो एन्सर चाहिँ म भन्दिनँ किनभने अरू पनि हुनुहुन्छ होइन, त्यही भएर मैले तपाईँलाई अर्को दुईवटा क्वेसन सोध्न बाँकी छ। दुईवटाको चाहिँ अब हजुरले सिरियली मिलाउनुपर्छ। रेडी हुनुहुन्छ?
हजुर।
अर्को क्वेसन्स रहेको छ, काठमाडौँ उपत्यकामा भातभटेनी सुपर मार्केट कतिवटा छन्? मैले तपाईँलाई अप्सन दिएँ 10वटा, 13वटा र 15वटा।
13वटा।
मिल्यो जस्तो लाग्छ? अर्को अप्सनमा जाने कि नजाने?
नै त्यो हुन्छ, अझै सोध्नुहुन्छ भने हुन्छ। मलाई त 13वटै थाहा भएको, मैले 13।
हजुर, एकदमै करेक्ट एन्सर रहेको छ। र अर्को एउटा चाहिँ मिलाउनु भयो हजुरले होइन, तपाईँलाई बधाई छ एउटा मिलाएकोमा। अर्को सोध्छु है।
हस्।
अर्को क्वेसन्स रहेको छ, ल अर्को अब यहीसँग रिलेटेड, देशैभर चाहिँ कतिवटा छन् भातभटेनी सुपर मार्केटहरू? 28वटा, 30वटा, 27वटा।
27वटा।
अर्कोमा जाने कि नजाने?
हुन्छ, फेरि सोध्नुहोस्।
फेरि सोधेँ यही तपाईँले भन्नुभएको 27, मैले 30, 28 भनेको थिएँ, तपाईँले 27 भन्नुभयो। यही नै तपाईँ फिक्स गर्नुहुन्छ कि अर्को भन्नुहुन्छ?
मलाई त थाहा भएको यति नै हो।
ल ओके, कङ्ग्रेचुलेसन्स, यहाँले 27वटा भन्नुभयो, तपाईँले दुईवटा मिलाउनु भयो, यहाँलाई धेरै बधाई छ।
ल धन्यवाद।
Thank you.
ल सर, thank you.
ल धेरै धन्यवाद। सो फाइनली आजको यो कार्यक्रम Janata Television present on the store in association with Bhatbhateni super मार्केटको कार्यक्रम पनि सकिसकेको छ र यस कार्यक्रममा हामी आएका थियौँ टोखास्थित भाटभटेनी सुपर स्टोर र यहाँ हामीले एकदमै रमाइलो एक्टिभिटिजहरू पनि यहाँलाई देखायौँ र एउटै छातामुनि विभिन्न प्रकारको सामानहरू चाहिँ यहाँ सहजै रूपमा प्राप्त हुने रहेछ। हामी पनि एकदम एक्साइटेड भएर हेरिरहेका थियौँ र एक्साइटेड भएर यहाँलाई पनि हामीले टेलिभिजन मार्फत देखायौँ र डेफिनेटली फेरि पनि हामी अर्को नेक्स्ट विक चाहिँ अर्को भाटभटेनी जहाँ लोकेटेड छ, हामी विभिन्न भाटभटेनीमा गएर चाहिँ यहाँहरूलाई चाहिँ त्यहाँको एक्टिभिटिजहरू देखाउँछौँ, त्यहाँ रमाइलो कुराकानी गर्छौँ नेक्स्ट एपिसोडमा। र अहिलेको लागि भने चाहिँ हामीलाई बिदा दिनुहोस्। Thank you so much, thank you for joining us and enjoy the shopping.